साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। नेपालको टिम एनाउन्समेन्ट भएको छ, 16 जना मेम्बर एनाउन्समेन्ट भएको छ। यो 16 जना अबको यही अगस्तको 14 तारिकमा अस्ट्रेलिया जाँदैछ है। अस्ट्रेलिया गएर 10 दिनको टुर छ, त्यहाँ गएर म्याच खेल्नेछ। को को परेको छन् पहिला हेरौँ है, को टिम लिस्ट हेरौँ को को परेको छ। पहिलो नम्बरमा त क्याप्टेनमा रोहित पौडेल, त्यस्तै भाइस क्याप्टेनमा दिपेन्द्र सिंह ऐरी, अनि त्यस्तै विकेट किपरमा आसिफ शेख, अनि हाम्रो मेन बलर सन्दीप लामिछाने, अनि कुशल भुर्तेल, अनि त्यस्तै कुशल मल्ल, कुशल मल्ल अहिले ब्याक भएको छ है। अनि त्यस्तै गुलसन झा, अनि आरिफ शेख, अनि त्यस्तै भीम सार्की, अनि रुपेश सिंह, अनि त्यस्तै सोमपाल कामी, अनि नन्दन यादव, अनि त्यस्तै करण केसी, अनि रिजन ढकाल, अनि त्यस्तै लोकेश बम अर्को नेक्स्ट विकेट किपर है, अनि त्यस्तै ललित राजवंशी गरेर 16 जना प्लेयरहरू एनाउन्समेन्ट भएको छ। यो प्लेयरहरू अब अस्ट्रेलिया जानेछन् है। अस्ट्रेलिया गएर अस्ट्रेलियाको डर्बिनमा गएर त्यहाँ प्र्याक्टिस म्याच खेल्नेछ। लगभग 4-5 वटा प्र्याक्टिस म्याच छ। त्यो प्र्याक्टिस म्याच खेल्नलाई नेपालको यो टिम एनाउन्समेन्ट भएको छ। अब यो टिममा अझै प्लेयरहरू एक दुईजना एकदम चर्चित अहिले जुन आदिल अन्सारी, अनि त्यस्तै अनिल कुमार शाह, प्रतीश जीसी यस्ता प्लेयरहरू अहिले यो टिममा परेका छैनन् है। पहिलो नम्बरमा त अब अनिल कुमार शाहको कुरा गरौँ। अनिल कुमार शाह किन परेनन् भने तिनको लगातार जुन अहिले वर्ल्ड कप क्वालिफायर जुन स्कटल्यान्डसँग अहिले भएको थियो गएको महिना भने 2 महिना पहिला है, त्यो पर्फर्मेन्स त्यहाँ त्यो म्याचहरूमा खासै राम्रो पर्फर्मेन्स भएको थिएन क्या अनिल कुमार शाहको। त्यही भएर पनि तिनले योपालि चान्स पाएनन् क्या, तिन ड्रप भएको हो है। अनि प्रतीश जीसीको पनि त्यति राम्रो पर्फर्मेन्स चान्स नपाइरहेको, चान्स पनि थिएन है। किनभने बलर हो, बलर अब नेपालको अब कसलाई निकाल्ने, हाम्रो कन्ट्री भनेको स्पिनर भएको है देश हो। फास्ट बलर त्यति हामीले फास्ट बलरहरू त्यति प्रड्युस गर्न सकिराखेको छैनौँ है। त्यही भएर पनि हो। अब उसलाई चान्स नपाउनुको कारण भनेको अब सोमपाल कामी, नन्दन यादव, गुलसन झा, अनि त्यस्तै करण केसी, 4 जना 5 जना बलरहरू त्यत्तिकै छन् कि हाम्रो पेस बलर। अब कसरी उसलाई राख्ने भनेर पनि त्यही भएर अटाएनन् के तिनी यो टिममा, राम्रो हुँदा हुँदा पनि अटाउन सकेनन्। अनि त्यस्तै अब अर्को नेम भनेको अब जसको पनि मुखमा अहिले भनेको आदिल अन्सारी। आदिल अन्सारी किन परेन भनेको त्यो मलाई चाहिँ यसमा परेन भनेर खासै ठुलो लागेन के, किनभने नेपाल टिममा पर्नलाई एटलिस्ट केही नभए पनि डोमेस्टिक खेल्नुपर्छ के। एउटा प्रोसेस हुन्छ क्या नेपाल टिममा पर्नलाई। एउटा के भन्छ पहिला डिस्ट्रिक्ट खेल्ने, त्यसपछि नेसनल खेल्ने, नेसनल खेलेपछि अनि इन्टरनेसनल क्याम्पमा पर्ने, अनि इन्टरनेसनल क्याम्पमा परेपछि त्यहाँ राम्रो पर्फर्मेन्स भएपछि बल्ल नेपाल टिममा पर्ने हो कि। अब आदिल अन्सारी 2-3 वर्षदेखि गेमै खेलेको थिएन है। अनि त्यसपछि गेम खेले पनि अब त्यो स्तरको नेसनल लेभलको गेम खेलिरहेको थिएनन् के। त्यही भएर अब त्यो नेसनल नेपालको टिममा पर्नलाई एटलिस्ट नेसनल अब जुन अब एनपिएल हुन्छ त्यो एनपिएलमा अब चान्स पाएर राम्रोसँग पर्फर्मेन्स गरेर आफ्नो चाहिँ के भन्छ एउटा दावेदारी दिएर अनि नेक्स्ट टुरमा के भन्छ पर्न सक्छन्, नपर्न सक्ने होइन। तर चाहिँ अहिलेको लागि चान्स नपाउनु भनेको खासै ठुलो कुरा होइन कि, किनभने पर्फर्मेन्स छैन नि त। कहाँबाट कुन आधारले एउटा सेलेक्टरले कुन आधारले सिलेक्ट गर्ने, 2-3 वर्ष पहिलाको जुन रेकर्ड हेरेर त सिलेक्ट गर्दैन नि त। अहिले करेन्टली तिनको चाहिँ पर्फर्मेन्स भनेको कहीँ पनि देखेको छैन नि त, कुनै पनि सेलेक्टरले देखेको छैन। अब तिनलाई एटलिस्ट त्यहाँ इन्टरनेसनल क्याम्पमा बोलाएको थियो अस्ति है, जुन नेपालमा क्याम्प चलिरहेको थियो 32-32 जनाको, त्यो क्याम्पमा एटलिस्ट बोलाएर त्यहाँ कमसेकम हेरेको थियो होला। अनि त्यो त्यहाँ देखेर अब अझै सायद त्यहाँ फिजिकल फिटनेस चाहिन्छ है, फिजिकल फिटनेस सायद पुगेन होला है। गेम मात्र खेलेर हुँदैन कि, गेम मात्र राम्रो भएन, फिजिकल फिटनेस चाहियो। 50 ओभर टिक्न सक्न पऱ्यो, फिल्डमा गएर फिल्डिङ गर्न सक्न पऱ्यो, ब्याटिङ गर्न सक्नु पऱ्यो, बलिङ गर्न सक्न पऱ्यो, सबै गर्न सक्नुपर्छ कि एउटा के भन्छ अलराउन्ड, एक त अलराउन्डर है, अलराउन्डरले उसले बलिङ पनि गर्न सक्नु पऱ्यो, ब्याटिङ पनि सक्नु पऱ्यो, 50 ओभर पुरै खेल्न सक्नु पऱ्यो। त्यो फिजिकल फिटनेस पनि चाहिन्छ क्या, फिजिकली मेन्टली सबै चाहिन्छ क्या। त्यही भएर मेरो विचारमा अझै तिनलाई फिट छैनन् जस्तो लाग्यो, त्यही भएर पर्न सकेनन् सायद है। त्यो भएर पनि सेलेक्टरलाई सायद सिलेक्ट गरेन योपालि। अब एनपिएल अब केही दिनमा हुँदैछ, अब त्यो एनपिएलमा राम्रोसँग पर्फर्मेन्स गरेर नेसनल टिममा परेर अनि फेरि नेपाल टिममा कमब्याक गर्न सक्छन् है। के भन्छ यो एनाउन्समेन्ट भएको छ, यो अब के भन्छ अस्ट्रेलिया जान्छ, त्यहाँ गएर प्र्याक्टिस म्याच खेल्छ। त्यो प्र्याक्टिस म्याच खेलिसकेपछि फेरि अर्को अब सायद यही टिम अब सायद वेस्ट इन्डिज पनि, वेस्ट इन्डिजसँग खेले के भन्छ तिनवटा गेम छ, T20 game छ, त्यो सायद यही टिम सायद खेल्छ होला मेरो विचारमा। अब यही टिम कन्टिन्यू गर्छ होला, अब यो टिमलाई सायद ब्रेक गर्दैन होला मेरो विचारमा। यदि कोही के भन्छ अनफिट अथवा घाइते साइते कोही भएनन् भने यही टिम नै गएर वेस्ट इन्डिजसँग खेल्छ। अनि फेरि वर्ल्ड कप क्वालिफायर राउन्ड पनि छ लगत्तै, त्यही भएर अब यो जुन टिम छ यो टिम एकदम राम्रो टिम सिलेक्ट भएको छन्। कुनै पनि यस्तो छैनन् प्लेयर कि डिजर्भिङ छैनन् भनेर, सबै डिजर्भिङ प्लेयरहरू नै सिलेक्ट भएका छन्। त्यसको लागि नेपाल टिम अनि त्यसपछि हाम्रो क्याप्टेन अनि सिलेक्टर अनि त्यसपछि कोच सबैलाई बेस्ट अफ लक छ। आउँदो दिनमा एकदम राम्रो पर्फर्मेन्स, हामीलाई त राम्रो पर्फर्मेन्स चाहियो है, त्यही नै हो, अरू केही पनि चाहिएको छैन, राम्रो पर्फर्मेन्स होस्, नेपाल टिम जित्यो। आजलाई यति, अनि नेक्स्ट भिडियोमा फेरि भेटौँला। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, अनि तपाईँको विचारमा यो टिममा को को अझै पर्न पर्ने थियो, कुन प्लेयरहरू मिस भएका छन्, कमेन्ट गर्नु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।